सो एउटा कुरा, लाइक मान्छे हुन्छ नि, मान्छे खासमा मृत्युदेखि यति किन डराउँछ कि होइन? लगभग तपाईँको 40-50 वर्ष पुगिसकेका हुन्छ, यत्रो वर्षसम्म धन कमायो, पद प्रतिष्ठा यो संसारमा भुलियो होइन, कति के भयो कति के भयो, अनेक कुराहरू भइसक्यो, जात्रै जात्रा भइसक्यो, मेलै मेला भइसक्यो। सो मोस्ट अफ the कुराहरू फेस गरिसकेका हुन्छ। तर पनि ऊ एउटा सत्यलाई स्वीकार्न सक्दैन, त्यो हो मृत्यु के। तर मृत्युदेखि मान्छे खासमा यति डराउँछ चाहिँ किन के होइन? सपोज मैले चाहिँ 5 दिनपछि मर्नुपर्छ भने त ठिक कुरा हो, किनकि अहिलेसम्म मान्छे बाँचेर चाहिँ पायो चाहिँ के होइन, मर्दा चाहिँ के छुट्ने हो र? के यही धन पद प्रतिष्ठा रिस राग यही मोह अहङ्कार लोभ क्रोध, के यही थियो संसार? अहिलेसम्म यही संसारमा रुमलिँदै आइरहेको छ कि मान्छे। र अन्तिममा जब उसलाई थाहा हुन्छ कि ओहो म मर्छु अथवा मर्दैछु भन्ने, ऊ चाहिँ एकदम हुन्छ नि, घबराउँछ कि डराउँछ, ओहो म मर्छु, ओहो म बाँच्न पाए हुन्थ्यो, यत्रोसम्म बाँचिसक्यो 50-60 वर्ष, यो बाँचेर चाहिँ पायो के? के यही थियो जीवन? कि यहाँ केही आनन्द खुसी प्रेम यहाँ केही त्यस्तो अनुभूति भयो होइन? मृत्युदेखि त डराउनुको मतलब यो हो कि अहिलेसम्म उसले बाँचेकै थियो होइन र, बाँचेकै थिएन भन्ने हो भयो होइन र। सो अहिलेसम्म उसले चाहिँ इन्जोय गर्यो, धेरै कुराहरू एक्सपिरियन्स गर्यो, लर्निङ भयो, म्याच्योर भयो, आफूलाई इम्प्रुभ गर्यो भने त उसले आफ्नो बिहेभियरमा चेन्ज देखाउँछ होइन। अनि ऊ चाहिँ एउटा साइलेन्स पिसको एउटा रसमा सागरमा डुब्छ, अनि ऊ चाहिँ अहिले आनन्दित छ कि। सो अहिले यहाँ आनन्दित हुने मान्छे जहाँ गए पनि आनन्दित हुन्छ कि। आनन्दित हुने भनेको एउटा कला हो कि। So life is all about an art. So यो कला हो, जसलाई यो कलाको बारेमा थाहा छ, जसले यसको प्र्याक्टिस गरेको छ, त्यो मान्छे त उहाँ पनि त हुन सक्यो नि त होइन र। सो लाइक मान्छे चाहिँ होइन, मृत्यु भनिसकेपछि एकदमै डराइरहेको स्थिति हुन्छ कि। र मान्छेले यो सोच्नु पर्दैन कि अहिलेसम्म बाँचेर चाहिँ के पाएँ, यही अहङ्कार, यही लोभ, यही मोह, यही काम वासना, यही तुलना, यही आशा, ती सबै कुराले के दियो त अन्तिममा दुःख नै दियो। क्षणिक सुख दियो होला, कहिलेकाहीँ अहङ्कार, ओ अरूभन्दा ठुलो हुँदाखेरि वा म त योभन्दा ठुलो रहेछु, एकछिनलाई दियो होला खुसी, तर फेरि पछि डाउन। सो क्षणिक खुसीहरू आए गए, तर त्यसले के दियो त एउटा पर्मानेन्ट मिजेरी, दुःख दियो कि, पेन दियो, सफरिङ दियो। सो लास्टमा भन्यो भने डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन, एभ्रिथिङ दियो, मेन्टल इस्युजहरू दियो। त्यति भएर पनि, त्यति खपेर पनि मान्छे अझै यहीँ बाँच्न चाहन्छ कि। सो अब म फेरि बाँच्न चाहन्छु भने त so I have to improve myself होइन र। त्यही जीवन त थिएन कि जुन म अघि बाँचिरहेको थिएँ, पहिले बाँचिरहेको थिएँ, यही मनको संसार त यो वास्तविक जीवन रहेनछ, यही बाहिरको संसार त वास्तविक संसार रहेनछ भने चाहिँ अब चाहिँ ओहो ओके I got it, ल अब चाहिँ म चाहिँ आफूभित्र केन्द्रित रहेर एउटा सत्य चिजलाई, एउटा अस्तित्वलाई पक्रेर होइन म चाहिँ के गर्छु त, जिउँछु भनेर एउटा योजना बनाउँछ भने that's okay to live further, होइन भने why fear, मतलब किन डर, अहिलेसम्म बाँचेर चाहिँ के पाएको थियो र अहिले मर्दा के जाने हो र होइन र। सो त्यही भएर this death is unexpected के, जहाँ पनि जहिले पनि जति बेला पनि हुनसक्छ। सो हामीले यसको डेथको पनि प्रिपेरेसन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ, किनकि it is unexpected, it can happen after 5 days, 5 minute or anything. I cannot guess it even, no one can do it होइन। सो तर मेन कुरा त अहिलेको मोमेन्ट, प्रेजेन्ट मोमेन्ट इन्जोय गर्नु हो नि त। जसले प्रेजेन्ट मोमेन्टमा आनन्द शान्त भइरहेको छ, he is in the moment and he is feeling the heaven and this is enough होइन र। यो त इनफ हो।
अनि मृत्युदेखि डराउनु चाहिँ किन? त्यो त सत्य चिज हो, सत्यसँग डराउने होइन नि त, असत्य चिजसँग, झुटो चिजसँग डराउने हो। जुन यो बाहिरको संसारमा तपाईँहरूले खोज्नुभयो यो मोह, अहङ्कार, लोभ, क्रोध, तुलना, आशा, यी सबै टेम्पोररी चिज हुन्, सबै असत्य चिजहरू हुन्, यी क्षणिक चिजहरू हुन्, यी बदलिएर जान्छन्, यी सकिएर जान्छन् है। तर हामीसँग एउटा यस्तो चिज पनि छ जुन चाहिँ एकदम के छ, पर्मानेन्ट छ, स्ट्याबल छ। यिनीहरू सब अनस्ट्याबल चिजहरू हुन्, चेन्ज भइरहन्छन्, फ्लक्चुएट भइरहेछन्, डाइनामिक चिजहरू हुन्। तर हामीभित्रको संसार एकदमै स्ट्याबल छ, सो फाइन एज वाइन भन्छ नि। सो त्यो सत्यलाई पक्रेको व्यक्तिले त सत्यसँग किन डराउने र, हैन? एक किसिमले भन्ने हो भने त हामी मरेकै त हो नि, होइन र? मर्नु र बाँच्नुमा खासै धेरै के फरक छ त? बडी सब मरे पनि यही रहने हो। त्यही हो, हाम्रो सिस्टमले चाहिँ काम गर्न छोड्छ है। We have a various system होइन, रेस्पिरेटरी, सर्कुलेटरी, एभ्रिथिङ, डाइजेस्टिभ, के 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 you know है। सो तिनीहरूले चाहिँ काम गर्न छोड्छन्, तर बडी त बढिरहन्छ है, पछि डिकम्पोज हुन सुरु हुन्छ। सो यो शरीर मरेको नै थियो कि पहिल्यैदेखि, हामी जन्मिँदैखेरि त्यसमा एउटा प्राण मात्र आएको हो कि हो। त्यही प्राण, त्यही सत्य चिजलाई पक्रेको मान्छेले चाहिँ मृत्युदेखि डराउँदैन। तर अहिले त हामीले बाहिरको संसार बटुल्या छौँ, त्यो घर, गाडी, पद, प्रतिष्ठा, पैसा, इज्जत, यो त्यो, तेरो मेरो, यस्तो उस्तो, मोह सब यी त एकछिन छुट्छन्। अनि छुटेपछि मान्छे डराउँछ, ओहो हो 50-60 वर्ष भइगयो, यति धेरै कमाएँ, सब छुट्यो, मतलब लाइफमा मैले कमाएँ चाहिँ के? घर बनाएँ, गाडी बनाएँ, यत्रो बनाएँ, त्यो त सब छुट्यो त। तर मैले एउटा पर्मानेन्ट चिज चाहिँ के कमाएँ? त्यो त टेम्पोररी रहेछ त। ल यी 50-60 वर्षसम्म टिक्यो, सक्यो। तर पर्मानेन्ट चाहिँ अब म यहाँ मृत्यु भएर जाँदैछु आफ्नै संसारमा, हो त्यो आफ्नो संसारमा मैले लिएर जाने चाहिँ के? के त्यस्तो चिज कमाएँ मैले जुन चाहिँ मैले अब लिएर जाने खाली हात? किनकि यो धन सम्पत्ति जति कमाए पनि यी त यहीँ छुटेर जाने हुन्। तर एउटा पर्मानेन्ट चिज पनि छ कि, सत्य चिज, यी त झुट चिज हुन्, टेम्पोररी चिज हुन्, एउटा पर्मानेन्ट स्टेबल चिज कमाएको खोइ हो। त्यो कमाएको मान्छेलाई, त्यो नचिनेको नभेटेको मान्छेलाई चाहिँ मृत्युदेखि खासमा डर लाग्ने हो कि, नत्र मृत्यु कुनै त्यो हुँदै नभएको, त्यो एकदमै डराउनै पर्ने होइन, त्यो एउटा मान्छेलाई मात्र हुने भन्ने त्यो एउटा युनिक इभेन्ट त होइन नि त। अहिले म कुरै गरिरहँदा कति मान्छेहरू डेथ भइसके। नेपालकै कुरा गर्ने हो भने मैले कता सुनेको थिएँ, नेपालमै कति मान्छेहरू एक मिनटमा अथवा एक दिनमा कति 10-20 जनाहरू सुसाइड गर्छन् होइन। त्यो पनि त एउटा मेन्टल हुन्छ नि इलनेस, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, त्यो कारणले गर्दाखेरि सुसाइड गर्न बाध्य हुन्छन्। सो भनेको त लाइफको त सही ट्र्याक पक्रेको छैन नि त, यो असत्य चिजलाई पक्रेको छ जुन चाहिँ छुटेर जान्छ। अनि छुटेर गए त मान्छे त ओहो हैरान हुन्छ, तनावमा हुन्छ होइन, एकदम डराउँछ, किनकि उसले जिन्दगीभरि धन कमाइरहेछ र उसले मृत्यु बेला पनि सोच्छ ओहो अझै धन कमाइदिएको भए। उसले जिन्दगीभर घर कमाउने, ठुलो बनाउने सपना देखिरहेको हुन्छ, अनि मृत्यु गर्दाखेरि सोच्छ ओहो अझ एक तला 5 तला अझै थपिदिएको भए, डराउँछ कि। यो संसार पक्रेको छ जिन्दगीभर, तर यो छुट्छ आज या भोलि। सबै 50-60मा मर्छन् भन्ने के छ र? अहिले यहाँ 5 वर्षको बच्चा त मर्छन् होइन र? सो संसार यस्तो छ होइन, डेथ is unexpected. यति कुरा हो कि आफूले चाहिँ सत्य चिज पक्रेर चाहिँ बाँच्न सिक्नु पऱ्यो भन्ने कुरा। सो यही भन्न चाहेँ। सो मृत्युदेखि डराउनु पर्ने त्यस्तो एकदमै युनिक, कसैले नभएको, तपाईँहरूलाई मात्र एउटैजनालाई हुन्छ भन्ने होइन। तपाईँ मृत्युदेखि डराउनुहुन्छ भने यो सोच्नुहोस् कि तपाईँ अहिलेसम्म बाँचेर चाहिँ पाउनु चाहिँ के भयो क्या? के त्यस्तो सार्थक चिज पाउनुभयो? पाउनुभयो होला, धन, पद, प्रतिष्ठा, घर, इज्जत, अहङ्कार, लोभ, त्यो के के काम वासना होइन, पोजेजन, त्यो सब कमाउनु भएको होला। तर त्यो त छुटेर जाने हो, त्यो त टेम्पोररी चिज हो, त्यो त अहिले छुट्न सक्छ नि। तपाईँ हुनुहुन्न भने तपाईँको घरले के गर्छ र? तपाईँ हुनुहुन्छ, मसँग लाख मान्छे छन्, तपाईँ नै हुनुहुन्न, त्यो लाख मान्छेले के गर्छ होइन? सो मेन कुरो त आफू हो नि त। तपाईँ हुनुहुन्न भने त सक्यो त सबै। त्यो कमाउनु पर्ने त अरू रहेनछ नि त, आफूलाई रहेछ नि, आफूलाई रहेछ नि त।
तर हामीले त यो पुरै संसारलाई कमाउन खोजिरहेछौँ नि, संसारलाई जित्न खोजिरहेछौँ। सो कमाउनु पर्ने चिज त आफैभित्र रहेछ नि त। सो हामी चाहिँ बाहिर बाहिर खोजिरहेछौँ। त्यही भएर मान्छे अतृप्त, बेचैन, छटपटी, पागलपन, डिप्रेस, एन्जियस किन हुन्छ त भन्दाखेरि बाहिर खोजिरहेको कि कमाउनु पर्ने चिज, पाउनु पर्ने चिज। सो यहाँ यो संसारमा बाहिरमा त्यस्तो कमाउनु पर्ने, पाउनु पर्ने त्यस्तो चिज छैन कि, जे छ everything is within yourself कि। तर यति हो कि मान्छेलाई चाहिँ फेरि एकदम मौनमा, एकान्त, शान्तमा बस्न फेरि सिकाइएको छैन, त्यसले गर्दाखेरि ऊ डराउँछ। कसैलाई एक घन्टालाई एकछिन मजाले बस, एक्लै बस भन्यो भने त ऊ त पागल भइहाल्छ, अहो मनमा यस्तो यस्तो थट डराइहाल्छ, किनकि उसले प्र्याक्टिस नै गरेको छैन कि एक्लै बस्ने। तर लाइफमा एक्लोपन भनेको यो नेचुरल चिज हो, कसैले पनि हटाउन सक्दैन। कसैसँग गएर, साथीभाइसँग गएर एकचोटि भुलाउन सक्नु होला, तर at the end you will be alone, you came here alone and you will die alone, है त। यति कुरा चाहिँ बुझ्नु होला। सो त्यही हो, अब जति पनि हामीले असत्य चिजहरू कमायौँ तिनीहरू छुटेर नै जान्छन्। एउटा सत्य चिज कमाऊ जुन चाहिँ कहिले पनि एकचोटि कमाइसकेपछि त्यो सदाभरिको लागि हुन्छ। सो यति भन्न चाहेँ, यति भन्दै आजको भिडियो मैले यति नै गरेँ। So thank you so much everyone for watching it. See you in the next video. Take care, be happy, be healthy. Om Shanti.